हेलो गाइज, welcome छ मेरो न्यू डे न्यू भ्लगमा। यसले मलाई के भनेको थियो भने, यसले मलाई दिदी यो welcome गर्दा चाहिँ अलिक जोडले गर्नु न भनेको थियो। अनि म चाहिँ जोडले चिच्याइ चिच्याइ भनिरहेको छु। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि यो त झन् छोडिदिनु, रातभरि सुतेकी छैन अरे हर्षले आज घुम्न जाने भनेर। अनि मैले चाहिँ भ्लग चाहिँ अपेक्षाको पसलबाट स्टार्ट गरेर आएको छु। आज म कति दिनपछि, आज कति भनौँ न 6 महिना, अनि म आएको 1 महिना भइसक्यो। त्यहाँपछि अपेक्षाको पसल आएर म भ्लग स्टार्ट गरेर चाहिँ, अनि अपेक्षाले चाहिँ आज हामीलाई थुक्पा खुवाउँछिन् अरे के बिहान बिहानै। अनि आएको थुक्पा खानेर। अनि गाइज चाहिँ 11 बजे आएर मात्रै हामी भरे जाने हो घुम्नलाई चाहिँ होइन। धरान 10 बजेदेखि नै हामी रेडी भएर बस्ने।
10 बजीदेखि नै हामी चाहिँ रेडी भएर बस्ने।
हँ, यिनको फेरि हाँसको टिउरा पालेको रहेछ, के भन्नु र यो आन्टीलाई त। अनि अपेक्षा त्यो खसीहरू चाहिँ के गरेको? ए हाँसका टिउराहरू रहेछन् गाइजहरू, देख्न सक्नुहुन्छ, हेर्नु न उहाँ देख्न सक्नुहुन्छ होइन, देख्नुभयो नि। अनि अब अपेक्षाले थुक्पा तताउँछिन् अनि खाने।
त्यतिखेर ल्याइदिनु अब पावर भयो भने चार्ज भइराखोस्।
यहाँ हेर्नु गाइजहरू, थुक्पा किमा नुडल्स खाने जस्तो रहेछ।
अन्त झोला पनि
आउँछ
आइरह लिन।
मलाई नै छुट्टी दिएन भने मै जान पाउँदिनँ। छुट्टी दिन्छ कि दिँदैन भनेर यहाँ तनाव छ।
यसमा केही हाल्नु पाइँदैन अरू।
हाल्नु न, के हाल्नुहुन्छ अब त्यहाँ गएर उठेर? के हाल्न मन लागेको?
भयो, नुन पनि लागेको छैन, अमिलो अलिकति
हाल्नु।
नै भेनेगर त होइन,
काटेको अम्लो पनि छ हौ।
यो फेरि नाङ्गै आउँछ यार।
आउन न छोड्दै भयो।
के थाहा?
यो चाहिँ भाषाले चाहिँ म चाहिँ
मार्दिनँ म यता। ल अब यता देखाउनु। कस्तो काली आएको थिएँ। झन्डै यहाँ अल्झेको रहेछ। यो त सातो गयो।
मिठो निक्लेको निक्लेन
गाइस हाम्रो गइ चाहिँ अब है 1 बज्ने रहेछ जाँदाखेरि हामी यहाँ नुहाइ धुवाइ गरेर चिटिक चाटिक भएर बसिसक्यौँ गाइस। अपेक्षाहरूलाई 11 बजे मात्र पोसिबल हुन्छ अरे। धन्न
भयो।
हुन्छ। यहाँ 70वटा भइसक्यो ड्राफ्टमा आफ्नो
साथीहरू हाम्रो मेकअप चाहिँ चालु भइसकेको छ होइन। मैले चाहिँ मेरो मेकअप देख्न सक्नुहुन्छ। राम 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 राम, के हो यो यस्तो? छ्या, लुगा लाउनु मात्रै बाँकी हो। अपेक्षा आउँछ 11 बजे, हामी 10 बजेदेखि नै मेकअप गर्ने। हेर्नु न यो त झन्
दुईटा लिप कम्बो मिलाउँदैछु मैले, कस्तो राम्रो देखिएको।
दुईवटा मिलाउँदैछ यो चाहिँ। खै
पर्फेक्ट, कस्तो दामी भयो।
अब अर्को लगा दुइटै।
लगाइसके।
ए भगवान्, के भयो? अनुहार त हेर्नै नहुने भएको छ त। आमामामामा, के भएको
हल्का बिचबाट लाउँछु।
त्यो पिङ्क कलर झन् थुतुनो कालो बनाउँछ ओठा। सक्यो अब लुगा लगाइहाल्ने। अब मेरो त फोनमा चार्ज छैन, म त अब गएर फोनमा चार्ज हाल्छु पहिला होइन, अनि मात्रै अपेक्षा आउँछ 11 बजे। हामीलाई चाहिँ हतार परेर क्या एकदम। उही छ्या अनुहारको गति त। गाइजहरू हिँड्यो है हामी चाहिँ खै सबै एकचोटि। अनि अपेक्षाको यहाँ सो सिम्पल अपेक्षा, अनि मेरो कसले देखाइदिन्छ? गाइज मेरो त झन्
राम
बुलेट
मेरो त झन् आएर छोडिदिनु न गाइजहरू, यस्तो छ नि यहाँ, यस्तो छ
बुलेट
ब्याकलेस।
नि ब्याकलेस। ए म त टिकटक बनाउँछु भन्दै थिएँ थाहा छ।
यो यस्ती
छ्या
एउटा म मात्रै हो, एउटा सिम्पल।
सिम्पल लु भयो।
नाक देखाइदिनु न, अरूलाई देखाए जस्तो।
नाक नदेखाउ न। ल गएको हामी चाहिँ अब। गाइजहरू आज पनि खेतको बाटै बाटो जाँदैछौँ हामीले। समीक्षा लगेँ खेतको बाटै बाटो चाहिँ तपाईँहरूलाई म लगिहाल्छु नि, हिँड्नु न भन्दै उहाँहरू दुइटी आमा झन्डै लडेँ दुइटी त्यहाँ के भन्नु र गाइजहरू। ब्याग बोकेर हिँडेको कि कत्रो ठुलो, अनि म त यो सानो पर्स बोकेर हिँडेको, त्यही के काममा भएको। राम राम गर्मी।
अहिले भोक र के भइसक्यो मलाई यहाँ। ओइ झन्डै चप्पल छ्या, चप्पल चाहिँ चुट्टिन्छ होला। हामी कहाँ गएको त? हामीले हिजोदेखि भनेको भनेको छौँ गाइजहरू, भेलेटार हिँडेको भनेर चाहिँ होइन। 12 बज्न आँट्यो होला, कति बज्यो गाइजहरू? चोकमा आयो अरे, बस कुरेर बसेको आउँदैन, पैसा खुद्रा बनाऊँ भनेको खुद्रै भेटाइएन साथीहरू, के गर्नु? तनाव अनि टेन्सन अनि डिप्रेसन।
गर्मीले हाइपर। यता हेर त, पुसिदिउँ अफर
राम यसको पसिना, उही यसको पसिना निधारमा अनि यस्तोमा आमामामा।
कति आउँछ हौ मलाई पसिना यस्तोमा। यता हेर्न,
अब धरानको गाडी नै आउन आँट्दैन, के गर्नु? राम गर्मी कति धेरै मरिनु पर्यो।
ए रुमाल नभएको छैन आज।
भाडा 100 रुपियाँ भयो अरे गाइजहरू। यहाँनिर चाहिँ यो त्यो चाहिँ त्यहाँ बसेको चाहिँ हामी दुईवटा चाहिँ यहाँ छौँ होइन, त्यो बार्गेनिङ गर्दैछ हेर्नु त्यहाँ भाडामा।
यता देखाउनु न।
यस्तो छ, हाम्रो ऐना चाहिँदैन क्या, हामीलाई मोबाइलै काफी छ।
तर दुई दिनमा भाडा बढाएको देखेर छक्क पऱ्यौँ क्या।
होइन पेट्रोल भयो भने बढेको बढाइ गर्छ नि त गुनगुन।
होइन, यसले त त्यो भनेको हाँस्दैछ यो।
हामीलाई जिस्काइदिएको होला कि कहिले त्यसले पैसा ए
मैले भनेको
डाइरेक्ट हामी कलमगाछीदेखि चढेको होइन नि त, जुटमिलदेखि चढेको हो नि त।
अन्त मैले भनेको कहाँ भन्छ अस्ति नै 50 थियो, 10 रुपियाँ बढेर 60 भएको छ अहिले। हिजो गइरहेको विराटनगर।
यतिको बार्गेनिङ गर्ने चाहिँ हुनुपर्छ।
अनि हो न बार्गेनिङ।
यहाँ हुनुहुन्छ है दाइ चाहिँ।
सुपर गुल्ला टालेको छ।
फेरि खिरी बनाइदिन्छ यसले त। गाइजहरू हामी चाहिँ झरिसक्यौँ भेट।
खटारा
ओइ अनि उता पनि बोलाउँदै थियो, त्यसैमा जाने र
यहाँ त सुते मात्र हो।
गाडीमा सुते मात्रै भन्दैछ।
ओ यहाँ गाडी भरिनु
अनि हेर चाल
आऊ हाम्रो
लाम कहिले भरिएर जानु अनि?
खाली छ।
राम 1 बजे अरे, कति बज्यो?
अरे 40 भयो, 12:40 भयो।
अनि
अटोमा कति हो भाडा भेलेटार? ए आमामामामामा, हामी दुईजनाले त पैसै बोकेर आएको छैन, के कुरा गर्नुभयो?
कति काल आउँदो रहेछ यी गाइजहरू, हामी त लास्टको सिटमा आएर बसिदिएको। बाफ्रे कहिले हिँडाउँछ गाडी?
एउटा पानी छैन यता।
ओइ ओइ समीक्षा, यो गाडी हेर भरिन आँट्यो।
उत्रिन्न त, उत्रिन्न त, जाम हिँड्नु। खोइ आउनु, हिँड्नु न दिदी। जाने?
अँ यो गाडी कतिखेर जान्छ?
अनि हिँड्नु।
जाउँ, हामी त अर्को गाडीमा चल्दिएको अब। फुटो टाउको फुटो त्यसको।
गाइस
अर्को गाडीमा आएर बसेको हामी फेरि अर्को गाडीमा।
अर्कै गाडीमा आएको गाइस हामी चाहिँ। कस्तो राम्रो ब्रान्डेड गाडी छ यो चाहिँ,
लटर होइन,
ब्रान्डेड गाडी भएर नानमा काली देख्यो अरे। अहिले चाहिँ हामी टल्केको, मेरो फेरि गाडीमा टल्केको।
मलाई त्यस्तो फरक पर्दैन। अर्को गाडीमा आएर बसेको, अर्को गाडी कतिखेर हिँडाएर पुग्नु अनि हामी घुम्नु, अनि हामी
कपल्स 1 बजे यहाँ टुटुक्कै उठ्यो होला मेरो त।
कतिखेर टिकटक बनाउनु, कतिखेर भिडियो बनाउनु, कतिखेर फोटो खिच्नु।
पसिना हेर्न कति आएको मलाई। पुस्नु रुमालले
हेर अनुहार टल्केको है भक्क,
मेरो चाहिँ घाँटी टल्केको छ है।
जे भएको हालेको थिएँ नि त अघि घाँटीमा।
अलिकति लगाउनु भएको कति धेरै आएको।
लौ लौ गाइजहरू गाडी हिँडेन।
नानु मैया दिदीको आउटफिट बिग्रिसक्यो होला। यो चाहिँ म चाहिँ हुने हाम्रो यो त फेरि भाइरल।
भयो भयो गाइजहरू भयो। फाइनली गाइज आइपुग्यो आइपुग्यो आइपुग्यो। यति चिसो छ नि आमा, म त बाँच्छु अब यहाँनिर चाहिँ। चिसो चिसो गाइजहरू आइपुग्यो चिसो।
हेर्नु न योलाई।
मेरा बा समीक्षा निक्लिने नि हामी पनि। चिसो, म बाँच्छु अब, म मर्दिनँ अब, म यहीँ बस्छु, म यहीँ बस्छु, म यहीँ बस्छु।
मरेर आएको थियौँ क्या अहिलेसम्म, अनि अहिले बाँच्छ।
फेरि किन गाडी कुदाएको?
म रेडी कुरिसकेँ।
हामीलाई यहाँ ओर्लिन दिएन।
यसको यो पोज देखाउनु न।
खै के को लागि?
हिँड्ने।
ए फुट्ला नि अब चाहिँ टाउको फेरि। आइ ठोकेको मात्रै थियो, हामी ओर्लिँदैछौँ। कति भिड। ओइ कस्तो के को बास्ना आएको? सुँगुरको पोलुवा आयो त।
चुप चुप चुप, बेइज्जत नगर न।
के को भेज आयो त अनि? हो, पोलुवाको बास्ना आयो मलाई।
अहिले कि फेरि
गाइजहरू आइपुग्यो बल्ल तल्ल। आम्बो, खोइ त चिसो, चिसै होइन त, चिसै छैन। गाइजहरू हेर्नु न, कुहिरो हो कि के उडिरहेको।
मान्छे पागल हुन्छ कसम भने।
आम्बो, हेर्नु त यहाँ यस्तो हुन्छ, यस्तो हुन्छ, हुँदो रहेछ तर यहाँनिर चाहिँ,
ओइ जिन्दगीमा, ओइ जिन्दगीमा नआए जस्तै क्या।
यहाँ चाहिँ हुँदो रहेछ।
ओइ तिमीहरू कहिले आएको थिएनौ जिन्दगीमा।
गाइजहरू उतारियो। ओइ म यहाँबाट कुद्दै कुद्दै जान्छु, मेरो भिडियो बनाइदियो होला। गाइजहरू पुगिहालिन्छ नि। यस्तो छ हेर्नु न, यस्तो भएको छ यहाँको मौसम हेरेर टाढाको। हामी मन्दिर जाँदैछौँ, हामी चाहिँ मन्दिर जाँदैछौँ।
पिरो लागेको पिरो।
यहाँ हेर्नु न, यो
चस्मा पुस्दैछु, चस्मा पुस्दैछु म।
चस्मा पुज्दैछ यो, कस्तो बाफ्रे।
आज मैले नानु दिदीको मोबाइलबाट भ्लग बनाएको छैन, ल्याउनु त।
ए आयो आयो त अनि
चित्त बुझेन मलाई।
छोड, चित्त बुझेन अरे।
छोरा स्वर सुकेर
तिमीहरू आयो कि नआऊ, म त हिँडेको। बाइक आएको पनि देखिँदैन गाइजहरू, अब त्यो बालेर हिँड्ने बेला भएछ। हेर्नु त यस्तो बाफ्रे, म त यहीँ घर बनाएर बसिदिन्छु जस्तो भएको छ। कति मजा, कति रमाइलो गाइजहरू।
अहिले बोकन के हुन्न, यहाँ धोकाको के आनन्द हुन्छ।
हजुरैले भन्नु हजुर साथीहरू, फोटो होइन, फोटो भिडियो बनाउँदा बनाउँदा गरेर अब चाहिँ हामी मन्दिर चाहिँ बल्ल तल घाम लाग्यो साथीहरू, हेर्नु न
अनि हल्लिएर त किन घाम लागेको? ओ नानु दिदी, घाम किन लागेको? घाम वाइ
के थाहा त अहिले एकैछिनमा खै अघि त्यहाँ पनि थियो त, देखिनस् गडेउला हो
यो अबै आधी चुटेको रहेछ।
त्यो गाडीहरूले खिचेको।
कस्तो दामी
कस्तो एकैछिनमा घाम लाग्यो ऊ त्यो,
ट्विन टावर जस्तो नि।
एकैछिन घाम लाग्यो साथीहरू, फेरि गयो
फेरि गयो यो यहाँ चट्टान चढौँ न बरु यहाँ।
सरी। त्यहाँबाट झऱ्यो भने त अनि हामी मन्दिर जाँदैछौँ साथीहरू। यहाँ हेर्नु न,
नानु दिदीलाई पनि देख्यो नि त।
माथि गएर बनाऊ न तिमीहरू भिडियो त्यसरी। यिनीहरू चाहिँ भिडियो बनाउँदैछन् क्या। ए हामी समीक्षाले भिडियो बनाएर कहिले पुग्दैन यसलाई,
हिर्काएर मरेको कसले
बनाएर पुग्यो भिडियो। साथीहरू मन्दिर आइपुग्यो, हेर्नु न यस्तो छ नि, के भन्नु र। ल जाउँ माथि मन्दिर जाउँ।
चौका जान्दैन।
ए साथी ला ला पाप नलागोस् है भगवान्, हामीले बिर्सेछौँ, चप्पल लाएर जानु हुँदैन साथी त। मन्दिर जाँदैछौँ हामी चाहिँ।
मन्दिर।
ल अब चाहिँ हामी फर्केको होइन मन्दिरबाट, हामीले दर्शन गरेनौँ, बाहिर बाहिरैबाट दर्शन गरेर नि हिँडेको हामी। ए बाहिर बाहिरबाट दर्शन गऱ्यौँ हामीले। अनि गाइजहरू खाना बसेको हामी थोप्पा।
उता त्यही सुगाउने ठाउँमा
खोइ को खाने कि नखाने?
यहाँ खाने कि वहीँ खाने मोमो त?
हुन्छ भरे उहाँ जुरेन भने।
किन त्यहाँ जुट्दैन? कम्ता भिड हुन्छ।
आज शनिबार हो, बन्द हुँदैन, बिहिबार बन्द हुन्छ क्या त्यहाँ।
कम्ता भिड हुन्छ र त गएको छेस्?
गाइजना हाम्रो के सल्लाह छ भने नि, यहाँबाट इटहरी झरेर मोमो खाने भन्ने सल्लाह छ।
इटरीको अड्डा हो।
मोमो
मिठो हुन्छ नि त्यहाँको, त्यहाँ अलिकति।
यिनीहरूको हालत हेर्नु न
दसैँको टपले पछाडि अनि त्यहाँदेखि दिनमा दुईचोटि गराउँछ अहिले।
कस्तो आउँछ त्यहाँबाट।
होइन।
दिनमा दुईचोटि कल आउँछ क्या, सबै फ्रीमा ल्याएको
त्यही त स्कुलले
आन्टी त्यो अचार छुट्टी बोटकामा ल्याइदिनु ल ल
सबै। बस पनि त्यो ल्याबको टेस्ट पनि त्यो साइन्स पढ्छु भन्नुहुन्छ, त्यो ल्याबको ऊ पनि सबै
फाइनली बल्ल आयो।
पाउँछ होला त छुट्टै बोकेर आउनु।
सबै सबै। अब नेपालको 2 वर्षसम्म म पनि जानै मान्दैन 2 वर्ष।
पाइन्छ नि 100 रुपियाँ तिरेर।
कहाँबाट?
बसपति गर्नु, बसपति पनि फ्रीमा लाग्छ, तर बसको लाग्छ।
कोक कति कति खालको छ?
ल यो त मलाई धेरै हुन्छ, यहाँ हेर न यत्रो छ।
अनि त्यसकै बाइक त्यसकै अचार लाग्छ।
ए पर्खिनु ल, ल
बसपति महँगो रहेछ क्या
एउटा बस पनि फेरि
कोक अर्कैबाट ल्याउनु भयो हुन्थ्यो नि।
यता सुनगाममा सबै फ्री।
होइन सानो सानो खालको
अनि के अरे साथै
एउटै
पढाइ चाहिँ बुझ्नु नि
त्यो
50 जाने खालको।
कहाँ
बिच्ने पनि आयो। अनि
थोप्पा
सो तानेपछि
सुरुमै
राम्रो भयो कान्छो त कस्तो कान्छो पनि आज
खानै नपाइरह।
गाइजहरू धरान आएपछि
कान्छो भन्नाले यो चाहिँ
थोप्पा नखाने।
नखाइ त कहाँ हुन्छ धरानको थुक्पा, भेडेटारको थुक्पा।
6 होला हौ। त्यो छोरो कति? 5 छ, 5 हो।
मेरो बच्चा 14 छ त्यही त।
त्यो त पढ्दैन हौ, के कराउनु।
यहाँ आएपछि यो त खाइनै पर्छ क्या, यो खाएन भने त कामै छैन।
पहिला 4 थियो नि, फेरि 4 थियो, 4 होइन 5 थियो कि त्यहाँदेखि एउटा केटी गएर त्यत्रो 4मा आएको क्या,
ए
यहाँ हेर्नु न एउटी रुच्दैन अरे नि, म त लु हेर्दै खाँदैछु।
5 थियो। अहिले अब फेरि 5 थियो।
अनि यस्ता छन्,
के गराउँछ मेरो छोरालाई?
सुरुमै सर्क्यार मलाई
अहिले 5 6 पनि ठिकै हो, टप 10सम्म ठिकै हो।
तर एउटा के पढाउने?
तर हाम्रो केटीले नि
अर्कोलाई अचारै चाहिएको छ।
सेम नम्बर 5जनाले ल्याइदियो क्या।
सानो रहेछ।
त्यो ल्याउने
अब त
शिशुको राष्ट्रमणि राष्ट्रमणि नेवार अनि के अरे मधुमालाको त्यो टप टपर तिनीहरू सिनेमा नि उछिनेको टप त्यो सबैजनाको गएको थियो, टिपर छ नि पहिला अनि
अपेक्षा काटी समीक्षाहरू झन् मै चेपलै छेउमा। मेरो कस्तो थोप्पा निले पो त मैले अहिले टुक्रा।
समीक्षाले भोगाले बोल्दा खाएको छैन म जस्तै।
टपमा आएको थियो भनेपछि इन्ट्रान्समा भनेपछि यसले त राम्रो गरेछ।
इन्ट्रान्समा त्यत्रो ल्यायो।
3 बजिसक्यो अनि बिहान खाएर हिँडेको मान्छे।
त्यही भएर अब दिनमा दुईचोटि कल गर्छु।
यस्तो गर्ने नि
समीक्षाले 1 बजे हिँडिन्छ भन्दै धन्नले 11:30 बजे हिँड्यौँ हामी।
के गर्नु? साइन्सबाट ब्याचलर गर्नु सक्ने अनि आफूले पढाउनु सकिन्छ भनेदेखि त्यसो ल्याउनु पढाउन सकेन भने के गराउँछ?
म सबैलाई सबै ढिलो आयो नि
ल
एउटा साइन्सको पढाउनु सक्ने मैले आजसम्म बाहिर गएन मलाई थाहा।
गाइजहरू ए खाइसकेन, यति छोडिएमा नि दुइटैको हालत।
निकाल त।
म यहाँ छु, खै ल्याउ त पुस्छु,
अहिले
उतैबाट लगा न,
ल
पानी खान्छु। सर्क्यो कस्ताले।
त्यसपछि हामी छिर्यो मोमो खा अब चाहिँ सुहायो।
हाम्रो अहिले होइन ब्याचलर त्यो पनि टपर
अब ममा खानु जाने इटहरीमा झरेर अनि सकियो हाम्रो। हेर अहिले चाहिँ चिसो लाग्न थाल्यो मलाई, अहिले लागेको थिएन।
हेलो
कस्तो राम्रो आएको हौ बाफ्रे। अब चाहिँ हामी हिँडेको यहाँबाट, अब एकैचोटि धरानमा, ए धरान बनाए फेरि इटहरीमा घर। तर हामीले चाहिँ नि धेरै नकिने पनि एक एकवटा चक्लेट लियौँ, अनि एउटा छुर्पी लियौँ, अनि एउटा त्यो के हो त्यो किनेको छौँ होइन, छुर्पी अनि चक्लेट अनि त्यही के हो त्यो नाम थाहा छैन, एउटा कुरमुरे टाइपको लिएको छौँ।
कुरमुरे, त्यसलाई काजु भन्छ।
ए अनि हामी चाहिँ यहाँ कहाँ हिँडेको नि त, भेडेटारको गेटमा फोटो खिच्न हिँडेको थाहा छैन। ए भेडेटारको त ब्यानर छ नि, ब्यानर हो त्यसमा।
त्यो सिसामा चाहिँ ऐना जस्तो हुन्छ नि, पिची पिची पारेर मलाई आएछ मलाई।
अँ हे भगवान्, अब हिँडेको अब इटहरीमा मेरो त भुँडी त अटस पटस छ। ए भेडेटार चाहिँ यसमा त फोटो खिच्नु पर्ने होइन, अपेक्षा खिच्दैछ यहाँ सिस्नु रहेछ, सिस्नु।
मेरो यत्तिकै पकड ल यो पावर ब्याङ्क।
ए ओ यसमा छो न कसैले यो यसमा
सबै जुत्ता नदेखाइदेऊ ल, सबै जुत्ता नदेखाइदेऊ।
मेरो पनि अलिकति त्यसो नै खिच्छु है म, फेरि राम्रो आएन मेरो। यहाँ फोटो खिच्दैछन् यिनीहरू चाहिँ, सिस्नु हो त्यो चाहिँ।
भयो
ओ एकजनाले यसमा ओ यो समात न, ओ सिस्नु समात न कसैले।
भयो भयो, एउटा गरेर खान्छ।
म गाइजहरू अहिले कहिले चपाएको चपाइ नि तिनवटा छुर्पी निलिसके यसले, ए साह्रो छ र पनि।
छुर्पी त म त छुर्पी त मेरो मुखमा टिक्दै टिक्दैन, म धेरै खान्छु छुर्पी।
मैले यहाँ देखाउ न मेरो चाहिँ, मेरो छुर्पी त्यहाँ देखाउ न।
जीवनलाई के
यहाँ टिकटक बनाउनु फोटो खिच्नको लागि नि यहाँ हेर्नु न, मैले चुस्दै राखिदिएँ, एउटा खाएको छु नि, उसले तिनवटा भ्याइसके।
होला थाहा पाउनु हुन्छ र फोन त्यसलाई गर्न सक्नुहुन्थ्यो भनेर के के
यो अटोहरू कहाँ रहेछ नि, मैले केही आवाज सुनेको छुइनँ।
ए
मैले गाडीहरूको केहीको आवाज सुनेको छुइनँ, थाहा छ?
के भएको त, हामीले सबै सुनिरहेको छ त। बल्ल तर धरान आइपुग्यौँ साथीहरू। अब इटहरीमा ओर्लिने, ममा हान गर्ने अनि जाने घर।
कोक पनि
कोक पनि त त्यो त भन्नै पर्दैन, यिनले केही सुनेको छैन।
मैले चाहिँ केही सुनेको छुइनँ।
हामी तिनजना एउटै सिटमा बसेको, कतिमा त अटेको छौँ, दुईवटा सिट हो दुईजनाको, तर हामी तिनजना अटेको छौँ। मलाई त यति गाह्रो भएको, पछाडि बसेको थिएँ, बमिट आउनु खोजेर कस्तो गाह्रो भएको,
कस्तो मजा आयो गाइस,
कत्रो ड्याङ्गै पानी पर्दो रहेछ यहाँ।
कत्रो पानी पर्दैछ क्या फेरि।
मजा गरेको चाहिँ क्यामेरामा क्याप्चरै हुँदैन।
अनि त्यो त तेरोमा त थियो नि मोबाइल, पानी परेर।
कस्तो मजा आएको आज हामीलाई, तर त्यो पाएन हामीलाई क्याप्चर गर्ने जस्तो
हाँस्दा हाँस्दा इल्ली बिल्ली खेलाइदिन्छौँ हामी त,
हो, बेचिदिन्छु मान्छेलाई।
उस्तो ताल पर्यो भने। गाइजहरू यिनीहरूको आएर न यहाँ ए
मेरी बाहों में दुनिया भुला दे।
ईटहरी आउनु आँट्नु नभए हल्ला तल्ला हामी चाहिँ आइसकेर बसिसक्यौँ खानालाई, यहाँ आएपछि यहाँ छौँ।
भित्र खाली भयो होला, एकचोटि भित्र खाली भयो होला, हेर्न।
छैन रे, मैले हेरेर त आएको।
लु हामी आइसकेको छौँ। यो यहाँ चाहिँ म यहाँ छु।
क्युटी पाई
सातवटा घोडा कस्तो राम्रो बनाएको छ।
के अरे?
सातवटा घोडा खाना आएको, मोमो खाना आएको। अघि थुक्पाले पुगेन, अब मोमो खाने, के भन्छ चिसो खाने, सबै थोक खाने, सबै
भन्ने
यिनीहरूको कुरा। अन्त मोमो आइसक्यो,
म त हाँस उठेर मरेँ यार।
मोमो आइसक्यो,
कस्ता कस्ता आइटम भेटेको हाम्रो जिन्दगीमा।
हाम्रो मोमो होइन, बफ मोमो।
हाम्रै हो।
एउटै आइटमलाई पठाए अर्को आइटमको कुरा आउँछ यार। आज कति हामीसँग चमत्कार भएको होइन।
अहिले त्यहाँनिर त्यो मान्छेले के भन्नु तँलाई?
सुरुमा त हामीले फोटो खिच्ने भेट्यौँ होइन,
अनि त्यो मान्छेले के भन्नु तँलाई?
के अरे आयो सिटीवाला अङ्कल होइन नि साथी, अनि राम्रै रहेछ त भन न, सानैदेखि राम्रै छु भन्ने नि गयो।
अनि त्यसपछि सुन न, सुरुमा हामीसँग त्यो फोटोवाला आयो होइन, अनि त्यसपछि के आयो, त्यो बाइकवाला आयो होइन, अनि
सिटीवाला गाडीवाला।
अहिले यहाँ गाडीले के भन्नु पनि धरानबाट के
त्यसपछि सुन्नु न, अनि त्यसपछि हामी गाडीमा चढ्यौँ भने त गाडीवालाले सुरुमा त खलासी आएको होइन।
ए सुन त, खलासीले मलाई चस्मा लगाएको भनेको। ए मिल्क सेक छ यता यहाँ, कति हो?
र हाम्रो मोमो नै आइसकेको छ।
ल सुरु गरौँ
ए गरौँ गरौँ लु गर, यहाँ हेर्नु न, सुरु गरौँ भन्दै चाहिँ टिकटक बनाउनै धुन छ उसलाई त। यहाँ दलै सबै, अनि टिकटक बनाइदिन्छु म।
खाना।
यहाँको मोमो खानुभएको थिएन होइन, अस्तिदेखि खुवाउन ल्याउँछु भनेको। ल रेडी।
तातो छ भनेको होइन मैले।
तातो छ भन्दा भन्दै
तर मिठो रहेछ,
पहिला खानु न, त्यो बुढाको अचार जस्तो नगर्नु न तपाईँ, त्यो मुखमा न। त्यही पनि छिटो let's go, फुकी फुकी फुफू गरौँ न। बेस्ट।
के भन्छ अरे?
यो रसलाई एक डब्बा मेरो ब्यागमा हाल त, बेलुका खान्छु घर
आयो लानु अरे ब्यागमा, अट्नु परेन, अघिको ब्याग ल्याएको त अट्दै पनि होला।
के खाएको ब्याग?
दामी रहेछ हौ मोमो त, लास्टै मिठो रहेछ,
आँखा हेर नि त सिसिटिभी।
लास्टै मिठो रहेछ। यस्तो मिठो मोमो त दामी पाउँदैन रहेछ त अनि चिकन मोमो यहाँनिर होइन
Cheap and best momo guys, आउनु। पाइँदैन कहाँ?
कस्तो त्यो त्यस्तो भए मैले अल्टो सुनेको।
होला।
यहाँ पाइँदैन।
के सोचेको थिएँ के भयो, के सोचेको थिएँ के आयो क्या।
चियर्स। हामीलाई के के सोचेको
आयो कहाँ?
दामी। खै भिडियो बनाऊँ।
गिलासको भन्दा खतरा,
दामी। अस्ति काठमाडौँमा खाएको त्यस्तो थिएन यार,
मिठो रहेछ,
गिलासको भन्दा खतरा, चक्लेटै चक्लेट भयो।
पुरा चक्लेट फ्लेभर
मतलब त्यो अर्को त्यो बट्टामा भएको भन्दा यो मिठो।
यो लोभ लाग्यो। मेरो भाइ बहिनीलाई लगिदिनु पाएँ छ यो।
लग्यो।
मेरो भाइलाई लगिदिन पाएँ भन्नु न, म मेरो दाइलाई लगिदिन पाएँ भन्छु। गाइस यस्तो हावा हुनेर चलेछ अनि कपाल कपाल ओइ छिटो
चिसो लिन बसेको यस्तो हावा चलेछ नि। अब हामी घर गएको कपाल भूत जस्तो भयो। ऊ त मरिसक्यो डरले, मजाले देखिँदैन पनि हौ त्यसलाई त। देऊ देऊ देऊ, ल्याउ ल्याउ, त्यही भए पनि ल्याऊ है। आ होस् छोडिदियो अब, त्यो उयो गर्छ एकदम पर्दैन, छोडिदेऊ अब होइन। होस् अब लिइसकेको।
हो खै केही सुनिनँ मैले। हो
स्प्राइट खान्छस्? कोक छैन अरे, कोक छैन अरे।
ल स्टार भए हुन्छ।
हुन्छ अब त्यही देऊ ल, यत्तिकै भए पनि लान्छौँ हामी, छोडिदेऊ। ए हामीले यही लिउँ घर गएको।
यस्तो त पानी पर्न थाल्यो गाइजहरू, बाई बाई भन्न चाहिँ होइन, म भिडियो यहीँ गर्छु अब।
कत्रो ठुलो पानी पर्दो।